हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई स्वागत छ भूमि भिलेज भ्लग्समा। सधैँ चाहिँ अब हामी आज पनि मालिङ्गो काट्न जङ्गलतिर जाँदैछौँ। अब यहाँ साथीभाइहरू तयारी हुँदै हुनुहुन्छ। हाम्रो एक ट्रक किरण एकदम तयारीका साथ तैनात हुँदै हुनुहुन्छ। पानी भरिदिनु भयो?
डोर डाइका साथ
पानी भर्नु हो?
पानी भरिसक्यो।
ल ल्याउँ न त ब्यागहरू बोकौँ न त। तपाईँले त सक्नुहुन्छ कि सक्नुहुन्न ब्यागहरू? यसो भन्दैछ सरले। ल ल हिँडौँ, उकालो त्यही हो बाटो। किरण एक्टर सर बाटो लागिसक्नुभयो, अलि उहाँ सक्नुहुन्न त्यसैले अगाडि बाटो लाग्नुभयो। लु जाउँ है,
छोटो छ कि लामो छ भने दुईवटा जति चाहिँ हालिदिनु पर्ने क्या त्यो।
आउनुहोस् है। लु लागौँ, अब चाहिँ लागौँ होइन।
यति हाल्यो भने त पुग्यो, खेल्दैन नि गाई, होइन सर?
पुगिगयो, अँ भयो ठिक छ। ल लागौँ। त्यति गरिसकेपछि त्यसरी जाने सम्भावनै भएन नि, यताबाट चाहिँ जानेछौँ। लागौँ है भान्जाजी। कता हो बाटो भान्जाजी? यता हो। म चाहिँ यताबाट झुक्किएर उत्रिहाल्दो रहेछु। आहा, हाच्छु हाच्छु हुन्छ त। आहा, काकाजीलाई भेटौँ न। माथि पुग्नु भएछ। हिँडौँ न, हिँडौँ अलि हिँडौँ। एक ट्रक चाहिँ हिँड्यो अहिले चाहिँ। एक ट्रक किरण सरले देखायो पावर चाहिँ अहिले। त्यसरी हिँडौँ न स्वाइँ स्वाइँ। काकाजी चाहिँ अगाडि आइसक्नुभयो। अगाडि आएर रेस्ट लिँदै हुनुहुन्छ काकाजीले यहाँ।
अगाडि हिँडेको रेस्ट पाइन्छ नि सर।
मिठो गरी लिनुभयो रेस्ट। एक ट्रक किरण सर पछाडि हुनुहुन्छ, रेस्ट मिल्दैन छ उहाँलाई चाहिँ होइन,
अगाडि हिँडेको अगाडि हिँडेको उहाँको ज्यानै रेस्ट नै छ नि।
रेस्ट नै छ।
कालेमा पनि हजुर लठी टेक्नु रहेछ, किरण सरलाई सलाम छ मेरो सलाल।
चौरी गाई
गाई अगार बसी छन् आमा,
कति आमा चौरी गाई हो यो?
गाई आमा, चाउरी गाई आमा
चौरी गाई,
उग्राएर बसेकी छन्। ल ल ठिक छ।
चौरी। कुनै कुनै चौरीले चाहिँ हान्छ होइन,
हजुर,
न प्रायः त हान्दैन, जिस्काउनु हुँदैन,
कुनैले चाहिँ नहान्दो रहेछ, गोठ वरिपरि चाहिँ जान्न हुँदो रहेछ। उसको बालबच्चालाई
जिस्काउनु हुँदैन।
माया गर्दो रहेछ त्यो भएर।
साथीहरू हपे भान्जाहरू एक ट्रक किरण सर पछाडि, काकाजी र म चाहिँ अलि अगाडि लाग्यौँ। चाचर हो, चाचर चरा टक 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 गर्दैछ।
यहाँ गाउँको नाउँ एक राते भन्ने पनि रहेछ नि यहाँ। कता
एक रात भन्ने पुरा छ,
म त हिजो नाम
जोगीमारा पनि छ।
सुन्दै हाँसेको। हजुर जान्ने हुनुहुँदो रहेछ, अरू कुरा पनि सिकाउनुहोस् भन्नु त। जान्नेसँग त सिक्नुपर्छ जे चिज पनि।
एकदम सुन्दर ठाउँमा बस्नु भएको छ,
हजुर, पर्यटक स्थलतिर।
स्विजरल्यान्ड जस्तो ठाउँमा, यस्तो रमणीय ठाउँमा
हो हो है सर, चौडी गाईको पुछारी आफ्नो पाछ।
तपाईँलाई
त्यहाँ पनि यस्तो आमा सट्टै माथि चढ्नु जस्तो।
स्विजरल्यान्ड जस्तो ठाउँबाट
स्विजरल्यान्डभन्दा फरक छैन।
काकाजी
ल जाउँ ल,
हिँड्नुभयो
स्विजरल्यान्डभन्दा फरक छैन हौ।
छैन।
ए बत्ती दिनु
काकाजी र हामी चाहिँ अहिले ठ्याक्कै दिल्पानागीमा आइपुग्यौँ। यो चाहिँ दिल्पानागी, काकाजी यसलाई चाहिँ दिल्पानागी भन्छ यो ठाउँलाई चाहिँ। तपाईँ कहाँ हुनुहुन्छ भनेर सोद्धा म दिल्पानागीमा छु। तपाईँ जत्तिकै छ अग्लो चाहिँ निकै हाइट रहेछ हौ है।
मजाले गाह्रो। म त हजुर ज्याकेट लाएर मात्रै म त देखेको, लुगा खोलेमा पनि बाँकीको भन्दा फरक छैन।
लेखैमा चौरीमा चढ्ने हजुर हो हजुर। एक्टर किरण सर छिटो हो हजुर।
ए यहाँ त पुरै छिर्न नसक्ने रहेछ,
ढड्डी यसो
पेर्सिँदै जाउँ भन्नुपर्छ। खल्से खल्से जानुभएको रहेछ उहाँ चाहिँ।
मालिङको ढड्डीमा आइयो है,
हड्डीमा आइयो है धोका।
मालिङको ढड्डी यसैलाई भन्छ हजुर। कति लामो यो त, ठिकै छ। एक्टर छ मेरो ओसारमा एक्टर छ।
हजुर।
यहाँ आउनु, यहाँ
यहाँ खिच्छौ।
पानी पऱ्यो है। पानी परेर म चाहिँ यहाँ ओडारमा बस्दैछु। यस्तो छ ओडार चाहिँ। यहाँ चाहिँ पानी भिज्ने नै यस्तो गजबको ठाउँ छ यहाँ चाहिँ। पानी पर्दैछ है। एक त किरण चाहिँ पर प्लास्टिक ओढेर बस्दैछ। टिस्टा नै टोकेर जस्तै है। आहा, खोल्सी खोल्सी जानुपर्छ होला माथि।
हजुर।
खोल्सी खोल्सी गएर
पातलो त चोटिहाल्छ नि।
चोया त सकिन्छ।
सकिन्छ सकिन्छ।
भिजेछ बरु जाउँ। भिजेपछि
छुट्यो एउटा, तल छुट्यो।
ए भिजेपछि गरौँ हुन्छ ठिकै। आहा, पानसिंह कुमार भाइ, ए यो चोया त छोटो हुनेछ। अब लाग्यो। पानसिंह कुमार भाइ
घरतिर प्रस्थान गर्ने अवस्था भूमिजी र म।
गलियो नि एक्टरजी।
हेत्तेरिका, यो बाटो नभएर नि अरू त ठिकै थियो, बाटोले समस्या भएको थियो क्या।
जाउँ है,
ल जाउँ।
सक्छौ?
सक्छौ। ओहो, गर्नु पर्छ क्या।
हाम्रो त जिम गरेको नि त
जिम गरेको बल त अलिअलि त छ, कामै लागेन।
छ। ल म हिँड्छु अगाडि।
ल तपाईँ हिँड्नु न,
ए बल गरेको जिम
कता हिँड्नु भयो?
यता तलबाट छ बाटो।
हो,
त्यतै हिँड न तिम्रो।
त्यतैबाट यतैबाट हिँड्नु।
अँ त्यहाँबाट छिराउनु, म यताबाट छिरेँ। आइपुग्नु भयो। नाम्लो हो मेरो त।
ए
ए एक त साँच्चै नाम्लो नलाउनु।
ल
ए ए ए ए
ए बिस्तारै हौ, नाम्लो
कता बाटो हो हाम्रो हिजोको?
हिजो कति चाँडो निक्लेको थियो।
अब एक्टर अल्झिँदो रहेछ हौ कता।
हिजोको भन्दा हल्का छ गरौँ
उस्तै हो।
उस्तै छ। अलिकति बाँकी छ। साथीहरू त भारी पुरै वरि पनि गइसकेछ। कति छिटो कता उता बस्दै थियो। साथीहरूलाई नभेटिने रहेछ। अब चाहिँ डाँडा निस्कियो है त। डाँडाको बाटो निस्क्यौँ हामी। एक ट्रक केसर पनि आइपुग्नु भयो। मेरो चाहिँ भारी लडेर यस्तो भएको छ चिप्लेर। एक ट्रक किरण सर चाहिँ एकदम जोस र जागरका साथ आउँदै हुनुहुन्छ।
ए
एकदम तिमी ब्लक भएको छैन।
बाटो ब्लक छ त।
ओके, तिमी फिट भएको छौ है खर्क सिरिजको लागि चाहिँ। खर्क सिरिजको वर्कसपमा चाहिँ तिमी एकदम पास हुँदैछौ सर, राम्रो गरी पास हुनुभयो।
ओहो
हो ठिक छ, पास हुनुभयो तपाईँ।
बिसाए।
गुड, एकदम राम्रो छ, गजब छ। यस्तो गजब हुन्छ नि त।
ल
ल अब है त, एक्टरजी
ल ल डाक्टर भूमिजी बिस्तारै चिप्लो बाटो गाँठे।
लागौँ है त। एक्टरजी, एक्टर किरणजी लागौँ।
ल
यहाँ चाहिँ गाह्रो छ, परबाट निस्किन्थ्यो चाचाजी। चाचाजी परबाट निस्किनु त।
खोइ त टोलीहरू
टोली त गयो नि कता गयो।
ठगे जस्तो छ। सानो सानो मालिकहरू भूमिजी।
डाँडा मयुङ आइपुग्यो, तारा खसे आइपुग्यो। तारा खसे, तारा खस्यौली माया रुँदै बस्यौली।
बिसाए भूमिजी।
चुक जस्तै भइगयो। ल
तेर्सो भएर मात्र न मरिन्थ्यो,
कुन चुक नै भयो। ल ए म पनि कुन चुक हुँदैछु।
तेर्सोले बचा।
लु पर बिस्कुट खानुपर्छ, यहाँ पर आउनु।
त्यसो ठाउँ न है।
कुन चुक धेरै भइगयो। ड्राग्नेस भयो नि त, ड्राग्नेस। कहाँ हालिदिन्छौ? राम्रो अप्ठ्यारो छ। आहा, ल एक किरण सर चाहिँ माथि आउँदै हुनुहुन्छ। यो चौतारीमा बस्ने अब।
खिच। ल ल बिसाएको अवस्था मालिङ्गो भारी के गर्छ गर्छ पर्खिँदैन म।
बिस्कुट भिजी भयो।
पानी हाल्नु पर्छ हो।
पानी अलिक हाल्दा पच्दैन क्या मलाई, त्यो बानी छैन।
ठिक छ। म टाँसिँदैछ, ब्रस पनि ल्याइएन छ, दाँत माझ्ने ब्रस।
ए
ल यति गरेपछि यो साह्रो मजाले भिज्छ क्या होइन? स्वादिष्ट छ।
एक नम्बरको स्वादिष्ट, भातै खानु नपर्ने, भातको साटो।
बिस्कुट खायो होइन?
हजुर
कस्तो छ त बिस्कुट?
बबाल
टिप्सारो दिन्छ होइन के हो?
झकास। अनिल कपुर त्यसो भन्छ नि, झकास भन्छ। पानीले भिजेछ हौ पुरै, आमाम ठुलो पानी पऱ्यो, चिप्लोमा खुट्टै अड्यो नि।
सर खानु न तपाईँ, सर त धेरै राम्रो मान्छे हो। यस्तो बिस्कुटहरू यसरी भिजेर खानुहोस् न। झकास, मेरो ब्रसै ल्याइन रहेछु झकास। सरले चाहिँ ल्याउनु भएछ है। यो बिस्कुट फ्याँक्नुहुन्न नि, यस्तो प्लास्टिक जाने त्यो सर
मैले हो र, मैले त्यहीँ राखेको त।
गएको।
अँ
ल लगाउँ अब।
ल हिँड्नुहोस् तपाईँ, म बिस्तारै आउँछु हो।
ल हिँडौँ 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 न।
ल
ल हिँडौँ। खासमा चाहिँ मोबाइल, रुमाल, छाता यस्तो चिज चाहिँ छुट्छ बसेको ठाउँमा प्रायः। पानी परेर भेडाहरू पनि। ल हिँडौँ न एक्टरजी। ल एक्टरजी पनि आइपुग्नु हो। ल मेरो पनि यहाँ चाहिँ भारी, अब बोकेर जाने हो। आमा हौ काकाजी, कति बेला आइपुग्नु हौ? कसम काकाजी र भन्छ नि त, फर्किँदा आउनु भएछ नि। ल जाउँ एक्लो जाउँ है, रातै पऱ्यो आज त, पानी परेकोले पानी पऱ्यो कि। एक्टरजी आउनुहोस् है।
यहाँ लडौँ
अँ ल ठिक छ एक्टरजी,
ल, गाह्रो पऱ्यो गाह्रो।
गाह्रो जाउँ। ल आइपुग्यो है, पुरै भिजी गयो है। हस् त दर्शकबिनहरू, आजको भिडियो चाहिँ टुङ्गाउँदैछु, फेरि अर्को भिडियोमा भेट्ने छौँ। ओके बाई सम्पूर्ण दर्शकहरूलाई, होइन त काकाजी? ल बाई बाई काकाजी।
एक्टरजी पनि आउनुभयो। बाई बाई दर्शकलाई दिउँ त बाई बाई। आमा बोल्नै सक्नु भएन है एक्टरजी, थाक्नुभयो।